सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्घालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फरक फरक विषय प्रस्तुत गर्ने क्रममा आज हामीले बिल्कुलै फरक तर नयाँ वस्तु प्रवेश गराएका छौँ। त्यसैले आज हामीले खराब समय आउने बेला के के गर्नुपर्छ र यसका सफलताका मन्त्रहरू के के छन् त भन्ने सम्बन्धी विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। किस्मत भनौँ या भाग्य सधैँ मानव कार्यहरूद्वारा निर्धारण गरिन्छ, तर मानव भाग्यमा आफ्नो गल्ती थपेको छ र उसलाई राम्रो भाग्य वा दुर्भाग्यको नाम दिइन्छ। तर यदि तपाईले आफ्नो नराम्रो समय वा दुर्भाग्य सामना गर्नुपर्छ भने के गर्ने ताकि तपाईको नराम्रो भाग्य तपाईको राम्रो भाग्यमा परिणत हुन्छ? यस प्रश्नको जीवनमा एक मात्र उत्तर छ, धैर्य, धैर्य, धैर्य। केही भन्नुहोस्, तर यो मन्त्र लिनुहोस्। तपाईको जीवनमा जुन सङ्कट र असफलताको घडी आउँदछ, सधैँ धैर्य राख्नुहोस्। हो, सङ्कटको समयमा धैर्य हुनु वा अगाडि हार देख्नु सजिलो छैन। प्राय हामी प्रयासको असफलताले हामीलाई सफलताको बाटोबाट विचलित गर्दछ। हामी हारको साथ हार्दैनौँ। पराजयको डरसँग नडराउनुहोला। हामी नकारात्मक सोचबाट पराजित हुन्छौँ। प्रयासको अभावले सफलतालाई बिगार्दछ। याद रहोस्, सफलता एक कहिले अन्त्य नहुने निरन्तर प्रक्रिया हो, जुन आजीवन निरन्तर रूपमा चलिरहन्छ। एउटा भनाइ नै छ नि, प्रयास गर्नेहरू कहिले पनि हार्दैनन्। सफलताको कारण सकारात्मक सोचसँग अगाडि बढ्न सकिन्छ। एकपटक तपाईँ एक लक्ष्य हासिल गर्नुहोस्, तपाईँ अर्को लक्ष्यतिर लाग्नुहुनेछ। यस प्रकार सफलता हाम्रो जीवनको यात्रा बन्दछ, तर सफलता सबैको अंशमा आउँछ त्यो त्यस्तो छैन। वास्तवमा सफलता अक्सर हामीबाट टाढा रहन्छ, किनकि हामी त्यति धेरै प्रयास गर्दैनौँ। प्रयास नगरेपछि असफलताले हामीलाई अँगाल्नेछ, सफलता हामीबाट टाढा भाग्नेछ। यो प्राप्त गर्न, तपाईको लक्ष्य सफलतापूर्वक प्राप्त गर्न आवश्यक रूपमा कडा परिश्रम नगर्नुहोस्। अक्सर हामी गन्तव्यमा पुग्नुभन्दा पहिले थकित हुन्छौँ र सङ्घर्षको मार्गबाट विचलित भएर अन्यत्र लाग्नुपर्ने हुन्छ। याद रहोस्, कहानी सुन्नुहोस् जसले तपाईलाई जीवनमा सफलताको रहस्य सिकाउँदछ। ध्यान दिएर सुन्नुहोला। एकपटक एक व्यक्तिले सुकरातलाई सोध्यो, सफलताको रहस्य के हो महाराज? सुकरातले उनलाई नदीमा लगेर भने कि सफलताको रहस्य नदीमा रहेको छ, आउनुहोस्। यसैले यदि तपाईँ भित्र जानुहुन्छ भने तपाईँ आफैले थाहा पाउनुहुनेछ। मानिस सुकरातको साथ नदीमा प्रवेश गरे। जब पानी घाँटीसम्म पुग्यो, त्यस मान्छेले भन्यो, अब मलाई कसरी सफल हुने बताउनुहोस्। सुकरातले उनको घाँटी समातिदिए र नदीमा डुबाए र उनको काँधमा बसे। त्यस व्यक्तिले उनलाई हटाउन खोज्यो, तर ऊ आफैबाट शक्तिशाली सुकरातलाई हटाउन असफल भयो। त्यो मान्छे डुब्न लागिरहेको थियो। उसले सोच्न थाल्यो कि ऊ यो बौलाहा सुकरातबाट मारिनेछु। तसर्थ उसले आफ्नो सम्पूर्ण शक्ति राख्यो र सुकरातलाई खसाल्यो अनि चिच्यायो, बाटो के हो? यदि तिमीलाई मेरो प्रश्नको उत्तर थाहा छैन भने तपाईँ किन मेरो जीवन लिन चाहनुहुन्छ भनेर सुकरातलाई सोध्यो। सुकरातले उनलाई भने कि तपाईको प्रश्नको उत्तर त्यो तथ्यमा निहित छ कि तपाईँ डुब्नुहुँदा तपाईले सुरुमा कति शक्ति प्रयोग गर्नुभयो। उक्त मान्छेले भन्यो, सुरुमा मैले के भयो भनेर बुझ्न सकिनँ। मैले सोचेँ कि तपाईँ मजाक गर्दै हुनुहुन्छ, त्यसैले मैले केही बल दिएँ र सोचेँ कि तपाईँ आफै मबाट टाढा जानुहुन्छ। तर जब म घाइते भएँ र तपाईँले कष्ट भोग्नु परेन, मलाई लाग्यो कि यदि म बाँच्न र मेरो सम्पूर्ण शक्ति राख्न चाहन्छु भने यो पागलले मलाई मार्नेछ।
र त्यसपछि मैले सम्पूर्ण शक्ति प्रयोग गरेर आफ्नो जीवन बचाएँ। त्यसपछि सुकरातले उनलाई भने कि केवल सफलता पनि हाम्रो सबै प्रयासहरू चाहन्छ जब अभाव हुन्छ। उसले हामीलाई बीचमा छोड्छ र त्यस्तो वास्तविक व्यक्ति छान्दछ जसले सफलताको लागि आफ्नो पूर्ण शक्ति समर्पित गर्दछ। त्यसैले यस्तै तपाईँ पनि बिउजनुहोस्, तपाईँको इन्द्रिय बढाउनुहोस्, आकाश छुने प्रयास गर्नुहोस्, नयाँ सफलताहरूका सपनाहरूका साथ यी आँखाहरू भर्नुहोस्। तपाईँको दिमागलाई कहिल्यै निराश नगर्नुहोस्। केवल आफ्नो लक्ष्य प्राप्त गर्न जारी राख्नुहोस्। परिश्रमबाट कहिल्यै पनि पछाडि नहट्नुहोला। अवश्य एक दिन सफलता पाउनुहुनेछ। तपाईँको भाग्य पक्कै चम्कनेछ, तपाईँको जिन्दगी सुमधुर हुनेछ, तपाईँको समृद्धि बढ्नेछ। तपाईँले कहिले हार बेहोर्नु पर्दैन। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने एकपटक खोजेर हेर्ने प्रयास गर्नुहोला, किनकि हामीले भिडियो तपाईहरूको लागि बनाएका हौँ। एकपटक तपाईँ एक लक्ष्य हासिल गर्नुहोस्, तपाईँ अर्को लक्ष्यतिर लाग्नुहुनेछ। यस प्रकार सफलता हाम्रो जीवनको यात्रा बन्दछ, तर सफलता सबैको अंशमा आउँछ, त्यो त्यस्तो छैन। वास्तवमा सफलता अक्सर हामीबाट टाढा रहन्छ, किनकि हामी त्यति धेरै प्रयास गर्दैनौँ। प्रयास नगरेपछि असफलताले हामीलाई अँगाल्नेछ, सफलता हामीबाट टाढा भाग्नेछ। यो प्राप्त गर्न, तपाईँको लक्ष्य सफलतापूर्वक प्राप्त गर्न आवश्यक रूपमा कडा परिश्रम नगर्नुहोस्। डुब्नु हुँदा तपाईँले सुरुमा कति शक्ति प्रयोग गर्नुभयो? उक्त मान्छेले भन्यो, सुरुमा मैले के भयो भनेर बुझ्न सकिनँ। मैले सोचेँ कि तपाईँ मजाक गर्दै हुनुहुन्छ, त्यसैले मैले केही बल दिएँ र सोचेँ कि तपाईँ आफै मबाट टाढा जानुहुन्छ। तर जब म घाइते भएँ र तपाईँले कष्ट भोग्नु परेन, मलाई लाग्यो कि यदि म बाँच्न र मेरो सम्पूर्ण शक्ति राख्न चाहन्छु भने यो पागलले मलाई मार्नेछ। र त्यसपछि मैले सम्पूर्ण शक्ति प्रयोग गरेर आफ्नो जीवन बचाएँ। त्यसपछि सुकरातले उनलाई भने कि केवल सफलता पनि हाम्रो सबै प्रयासहरू चाहन्छ जब अभाव हुन्छ। उसले हामीलाई बीचमा छोड्छ र त्यस्तो वास्तविक व्यक्ति छान्दछ जसले सफलताको लागि आफ्नो पूर्ण शक्ति समर्पित गर्दछ। हार्दैनौँ। पराजयको डरसँग नडराउनुहोला। हामी नकारात्मक सोचबाट पराजित हुन्छौँ। प्रयासको अभावले सफलतालाई बिगार्दछ। याद रहोस्, सफलता एक कहिले अन्त्य नहुने निरन्तर प्रक्रिया हो, जुन आजीवन निरन्तर रूपमा चलिरहन्छ। एउटा भनाइ नै छ नि, प्रयास गर्नेहरू कहिले पनि हार्दैनन्। सफलताको कारण सकारात्मक सोचसँग अगाडि बढ्न सकिन्छ। राम्रो भाग्य वा दुर्भाग्यको नाम दिइन्छ, तर यदि तपाईँले आफ्नो नराम्रो समय वा दुर्भाग्य सामना गर्नुपर्छ भने के गर्ने ताकि तपाईँको नराम्रो भाग्य तपाईँको राम्रो भाग्यमा परिणत हुन्छ? यस प्रश्नको जीवनमा एक मात्र उत्तर छ, धैर्य, धैर्य, धैर्य। केही भन्नुहोस्, तर यो मन्त्र लिनुहोस्। तपाईँको जीवनमा जुन सङ्कट र एकपटक एक व्यक्तिले सुकरातलाई सोध्यो, सफलताको रहस्य के हो महाराज? सुकरातले उनलाई नदीमा लगेर भने कि सफलताको रहस्य नदीमा रहेको छ, आउनुहोस्। यसैले यदि तपाईँ भित्र जानुहुन्छ भने तपाईँ आफैले थाहा पाउनुहुनेछ। मानिस सुकरातको साथ नदीमा प्रवेश गरे। जब पानी घाँटीसम्म पुग्यो, यही भिडियो तपाईँहरूले हेरिदिनु भएन भने हाम्रो कुनै अस्तित्व रहँदैन। त्यसैले भिडियो हेर्न नछुटाउनुहोला। यदि हेरिसक्नु भएको मित्रहरूका लागि कृपया भिडियो कस्तो लाग्छ आफ्ना मनमा तिता नमिठा मिठा गुलिया शब्दहरू आउन सक्छन्। मजाले ढुक्कका साथ हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टको साथ भयो भने हामीलाई अन्य भिडियो बनाउनका लागि अत्याधिक सजिलो हुनेछ। त्यसैले कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै अन्य दर्शक समक्ष भिडियोलाई पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। धन्यवाद।